Hi everyone, welcome back to my YouTube channel. साथीहरू, हजुरहरू सम्पूर्णलाई फेरि मेरो अर्को नयाँ मुकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु है त। र आज मैले लिएर आएको छ, यो चाहिँ एकदम हाफ अम्लेट छ, यो चाहिँ सानो सानो है। अनि यहाँ चाहिँ हटडग छ तिनवटा, मैले जस्ट बोइल मात्रै गरेर लिएर आएको छ। अनि यो चाहिँ बोल्दा बोल्दा मुखै रसाइसक्यो साथीहरू, सरी। यो चाहिँ करेन नुडल्स हो होइन। मैले योभन्दा अगाडिको भिडियोमा त्यो तिनवटा आइटमको च्यालेन्ज गर्दाखेरि चाहिँ, च्यालेन्ज भन्दा पनि च्यालेन्ज जस्तै भनौँ न, अनि त्यसमा चाहिँ मैले एउटा खाँदाखेरि त्यो मैले चाहिँ जस्ट स्पाइसी मात्रै लाएर खाएको थिएँ होइन। अनि दुई चारजना साथीहरूले कमेन्ट गर्नुभएको थियो, अरू मसला नहालिकन खाएपछि खल्लो हुन्छ भनेर। त्यो खल्लो मलाई खल्लो जस्तो लागेको थियो, किनभने स्पाइसी भनेपछि त पिरो हुनुपर्ने हो नि त। त्यो पिरै मात्रै हाल्दा अरू मसला त त्यसको स्वाद लिने हो नि त होइन साथीहरू। अनि स्पाइसीको सस मात्रै हाल्दा त पिरो हुनुपर्ने नि त, तर स्पाइसीको त्यो सस मात्रै हाल्दा पनि कस्तो ओइली ओइली लाग्यो क्या अलिकति। अनि त्यही भएर चाहिँ म आज चाहिँ यो मैले हिजो अस्ति लिएको एक पाकेट, फुल पाकेट थियो होइन, एउटा खाइहालेँ त्यतिखेरै। अनि यो चाहिँ मैले सक्दिनँ होला भनेर तिन प्याकेट चाहिँ लिएर आएको छ साथीहरू। अब लिएपछि खानै पऱ्यो होइन। तर आज चाहिँ मैले सबै मरमसला मिसाएर खाने विचार गरेको छु साथीहरू होइन। अनि के कस्तो स्वाद हुँदो रहेछ, खासै मलाई त्यति चाहिँ मन पर्दैन यो, किनभने पिरै नभएपछि मन पर्दैन क्या। किन अब रामेन नुडल्स खाइरहने मान्छेलाई यो खालको नुडल्सहरू त्यति पिरो नहुँदो रहेछ क्या साथीहरू। अनि मलाई चाहिँ अब पिरो अलिक खाने बानी छ भनौँ न, अनि त्यही भएर चाहिँ पिरो पिरो खानु मन लाग्छ साथीहरू। म धेरै भटाउँदा भटाउँदै धेरै भटाइसकेँ होला। अब अरू कुरो त तपाईँहरूले पनि खानुभएको होला होइन, के भनिराख्नु। जस्तै एउटा कमेन्ट आएको थियो र मैले चाहिँ आज चाहिँ मैले त्यसलाई सबै मिक्स गर्न आँटेको मात्रै हो। ल त साथीहरू, अब चाहिँ म यहाँनिर टक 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 मिक्स गर्छु। तपाईँहरू चाहिँ यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। भिडियोहरू के कस्तो लाग्छ अन्तिमसम्म हेरेर एउटा थम्स अप, लाइक, कमेन्ट पनि गरिदिनु होला। अनि मन पऱ्यो भने सेयर पनि गरिदिनु होला है त साथीहरू। अब धेरै गनन गर्दा पनि यो चिसो हुन्छ, म चाहिँ यसमा ट्याक ट्याक मिसाइहाल्छु है त। अब यसमा ससहरू मिसाउँछु। यो चाहिँ तिन प्याकेट है त साथीहरू, तिन प्याकेट करेन नुडल्स है त साथीहरू। Okay, let's go. त साथीहरू, यो चाहिँ यसको चाहिँ यो के अरे, सायद के हो यो, अजिना हो कि के हो होइन, सस त यो होला है। यो अजिना चाहिँ म धेरै हाल्दिनँ, एक प्याकेट मात्रै हाल्छु, किनभने मलाई त्यति टेस्ट लाग्दैन यसको चाहिँ। बरु यो सस चाहिँ म जतिवटा खोलेको तिन प्याकेट छ, तिन प्याकेटै हाल्छु है त साथीहरू। Okay, let's go. Oh my God साथीहरू, पुरै चिसो भइसकेछ है, त्यही भएर कस्तो मिक्स गर्नु कति झन्झट, कस्तो अप्ठ्यारो लाग्यो क्या साथीहरू। अब चाहिँ म ढिला नगरिकन खान सुरु गर्छु। भन्ने गर्छु नि म सधैँ, खानालाई गणना गरेको धेरै राम्रो होइन है त साथीहरू। जस्ट त्यो दुई चारवटा कमेन्ट आएको थियो र मैले त्यसलाई यसो बकबकेको मात्रै हो। अब चाहिँ म सुरु गर्छु, भिडियोलाई अन्त्यसम्म हेर्नु होला है त साथीहरू। ल त साथीहरू, घिचेला अरे खाएँ ल साथीहरू। फर्स्ट बाइट त बिग बाइटै हानिदिउँ न होइन। Okay, let's go.
यो नुडल्स तपाईँहरूलाई पनि पिरो लाग्छ कि मलाई मात्रै पिरो नलागेको साथीहरू? म त पिरै लाग्दैन थियो नुडल्स त। यहाँ जिब्रोमा घाउ छ र पनि केही यो थाहै पाएको छैन पिरोको स्वादै साथीहरू। यो चिकन ससेज चाहिँ साथीहरू म प्रायः जस्तो, प्रायः जस्तो होइन, मलाई त्यति फ्राई गरेर चाहिँ मन पर्दैन, जस्ट बोइल मात्र गरेर लिएर आएको छु है। फ्राई गरेर चाहिँ म त्यति साह्रो खाँदिनँ होइन, कतै कहिलेकाहीँ भेटिहाल्यो भने फेरि छोडिँदैन भने। कुनै कुनै भिडियोहरू म हेर्छु साथीहरू होइन, यो करेन्ट नुडल्स छ नि यहाँनिर, यस्तो पिरो मानेर खाइरहेको हुन्छ। हुन त अब पिरो नखानेहरूलाई त पिरै हुन्छ होला होइन, तर मलाई चाहिँ त्यति पिरो लाग्दैन कि साथीहरू। त्यही भएर मैले हिजो अस्ति पिरो नभएर चाहिँ खल्लो भयो भनेको थिएँ। दुई चारजना साथीहरूले अन्तिमसम्म हेर्नुभएछ र कमेन्ट गर्नुभएको थियो। त्यही भएर आज चाहिँ मैले सबै मिक्स गरेर खाएको। दामी मिठो, तर स्पाइसी नलेखेको भए हुन्थ्यो है।
ओ my God साथीहरू, दामी। के अरे पिरो चाहिँ मैले अघि भनिहालेँ होइन, पिरै छैन सायद। अब फेरि पनि खाइएछ भने चाहिँ दुई तिनवटा डल्ले खोर्सानी खानुपर्छ होला है। त्यति पिरो लागेन मलाई साथीहरू। जिब्रोमा घाउ छ भने पनि त्यस्तो रामिन त अब बेस्ट हो नि त फेरि। एनिवे साथीहरू, धेरै धेरै धन्यवाद है त, जसले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको छ, thank you so much भन्दै आजको भिडियोलाई चाहिँ यहीँ अन्तिम गर्न चाहन्छु। कम्प्लिट पनि भयो है, मिठो पनि लाग्यो। यो सबै यो अजिना टाकटुकै हाल्नु थियो, सबै तिनै प्याकेट अजिना हाल्नु थियो भने चाहिँ सायद खानु सकिन्थ्यो होला। मैले दुई प्याकेट चाहिँ यहाँ फालिदिएको छु है साथीहरू, मलाई मन पर्दैन त्यति साह्रो यो। यो पिरो हो कि यो अर्को सस पिरो भन्ने कुरो मलाई थाहा भएन साथीहरू है। त्यही पनि मैले चाहिँ यो चाहिँ अजिना होला भनेर मैले फालिदिएको छु, अजिना होला सायद है। यस्तो ढुटो छ यो, त्यही भएर मलाई मन पर्दैन। अनि यो केही छैन साथीहरू, खाइयो, मिठो लाग्यो है एकदम, थम्स अप। Thank you सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ छुट्टिन्छु। फेरि भेटौँ अर्को भिडियोमा साथीहरू। हस् त, बाई बाई।